नमस्कार, जय नेपाल। म बृषराज गुरुङ, नेपाली कङ्ग्रेस लमजुङको महाधिवेशन प्रतिनिधि र नेपाल तरुण दलको केन्द्रीय सदस्य। आदरणीय साथीहरू, हिजो मात्र नेपाली कङ्ग्रेसको नेता आदरणीय दाई गमप्रसाद गुरुङज्यू प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसको उम्मेदवारको रूपमा यस लमजुङ जिल्लामा उम्मेदवारी दर्ता भएको छ। म सम्पूर्ण यस जिल्लाका, लमजुङ जिल्लाका आम मतदाताहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले आदरणीय दाई गमप्रसाद गुरुङज्यूलाई नेपाली कङ्ग्रेसको तर्फबाट विजय गराउनका लागि म हार्दिक अपिल गर्दछु। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पश्चात नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन, त्यो महाधिवेशन नेपाली कङ्ग्रेसको सर्वोच्च निकाय हो। त्यो महाधिवेशनले नेपाली कङ्ग्रेसको नेतृत्व गरे पश्चात श्रद्धेय सभापति आदरणीय गगन कुमार थापाज्यूको नेतृत्वमा रहेको यो नेपाली कङ्ग्रेस, जुन नेपाली कङ्ग्रेसले न्यायोचित ढङ्गबाट नेपाली कङ्ग्रेसको उम्मेदवार चयन गर्ने काम गरेको छ, अहिलेको विषम परिस्थितिमा नेपाली कङ्ग्रेसको नेतृत्वले आवश्यकताका आधारमा र त्यस क्षेत्रमा प्रभावका आधारमा न्यायोचित निर्णय गरेको अनुभूति सम्पूर्ण आम नेपाली काङ्ग्रेसका कार्यकर्तामा र आम मतदातामा त्यो प्रभाव परेको छ। लमजुङ जिल्लामा पनि आदरणीय नेता गमप्रसाद गुरुङजीको नाममा जुन निर्णय भयो, त्यसको प्रत्यक्ष प्रभाव प्रत्येक गाउँ टोलमा नेपाली कङ्ग्रेसका कार्यकर्ता र आम मतदातामा परेको छ। सहानुभूति पनि रहेको छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुँदा लमजुङको पनि प्रतिनिधित्व हुन सक्छ र नेपाली कङ्ग्रेसको सांसदको रूपमा आदरणीय नेता गमप्रसाद गुरुङजीलाई लमजुङे जनताले चुनाव जिताउने छन् भन्ने पूर्ण विश्वास गर्न सक्ने प्रशस्त आधार बनेको छ। त्यसैले यो निर्वाचन फागुन 21 गतिको निर्वाचन पश्चात अबको सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेछ र त्यो सरकारको प्रधानमन्त्री आदरणीय श्रद्धेय सभापति गगन कुमार थापाजीको नेतृत्वमा बन्नेछ। लमजुङे जनताले प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसको उम्मेदवार गमप्रसाद गुरुङलाई जिताउनका लागि रुख चिन्हमा मतदान गर्नु र समानुपातिकमा रुख चिन्हमा मतदान गर्नु, यो अभिमत, यो विश्वास, यो मत नेपाली कङ्ग्रेसको श्रद्धेय सभापति गगन कुमार थापाज्यूलाई प्रधानमन्त्री बनाउनका लागि हो र लमजुङबाट चुनाव जितेर जाँदा नेपाली कङ्ग्रेसको सरकार, जनताको सरकार, नागरिकको आशा र भरोसा नेपाली कङ्ग्रेसलाई स्थापित गराउनका लागि महत्त्वपूर्ण योगदान पुग्नेछ। अहिले लमजुङ जिल्लामा नेपाली कङ्ग्रेसको जुन खालको माहौल बनेको छ, कार्यकर्ता बीचको जुन एकता छ, यो एकतालाई हाम्रा अग्रज नेताहरूले अत्यन्तै मेहनत र अनुशासन र धैर्यतामा हाम्रा ती अग्रज नेताहरू जसले आफूले नेतृत्व गरेको बेलामा पनि नेपाली कङ्ग्रेसको शिर झुक्न दिएन, लमजुङे जनताको आशा र भरोसा जुन विश्वास हो, बारम्बार अवसर पाएका नेताहरूले पनि कहिले पनि नेपाली कङ्ग्रेसलाई चुकाउने काम गरेन। लमजुङको विकास निर्माण र लमजुङको एकता, लमजुङको भविष्यका लागि नेपाली कङ्ग्रेसका नेताहरूले जुन खालको वातावरण निर्माण गर्नुभयो, जसले आज लमजुङमा नेपाली कङ्ग्रेस मजबुत छ, एकताबद्ध छ, फागुन 21 गते चुनाव जित्ने प्रशस्त आधारहरू छन्। त्यसैले म फेरि पुनः पनि हार्दिकताका साथ अपिल गर्न चाहन्छु कि आदरणीय श्रद्धेय नेता पार्टी सभापति गगन कुमार थापाको नेतृत्वमा नेपाली कङ्ग्रेसले जुन साहसिक निर्णय गर्यो, नेपाली कङ्ग्रेसले जुन एकताबद्ध बनाएर नेपाली कङ्ग्रेसलाई आम निर्वाचनमा लाने काम गर्यो, त्यो आशा र भरोसा, त्यो विश्वासले लमजुङ जिल्लामा पनि सम्पूर्ण मतदातामा नेपाली कङ्ग्रेसप्रति एउटा विश्वास जागेको छ कि हाम्रो नेता गमप्रसाद गुरुङजीले चुनाव जिताउनको लागि सम्पूर्ण मतदाता कार्यकर्ता, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता एकजुट भएर लाग्नेछ भन्ने विश्वासका साथ म रुख चिन्हमा मतदान गर्नका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।